माउन्टेन डुल्न जाँदैछौँ।
साथीहरू, आज
यता 3जना, हामी 4जना। लु हिँड आशिका, ल यो लगा, म अर्को लाउँछु, मेरो त्यहाँ अर्को छ ले त। घाम भयो भने डर्छ। लु लागेको लागेको
हाम्रो मिनी माउन्टेनको यात्रा।
मिनी माउन्टेनको यात्रा अरे।
लु भयो भयो।
यता मिनी माउन्टेन ल जाउँ। हुरुरुरु पार्दै हिँडे।
हाम्रो यात्रा चाहिँ मिनी माउन्टेनको। आज हामी यहाँ नमुना चोकमा अब तेलसेल हालेर जान आँट्दैछौँ।
लु
हेलो, यो चाहिँ हाम्रो वनको डिपो।
वनको डिपो
यहाँ दोकानहरू पनि छ पुरा।
छैन
यो चाहिँ मदन मार्ग हाइवे हो, चुरेभार हाइवे पनि भन्छ यसलाई। यही बाटो जाँदैछौँ। ल त,
हरिया पुल हरिया पुल आइगो डामा पो यो हरिया
यो बाटो चाहिँ कहाँसम्म बनिएको रहेछ त्यो पनि भन्नेछौँ। यहाँ हडियाको ब्रिज आयो।
हरियाको
अब यही बाटो, यो बाटो चाहिँ पश्चिम, पूर्व पश्चिमै रोड हो।
खोला माथि माथिबाट सबै त्यही त अनि बर्खामा बाटो चाहिँ अब सबै उ भइरहेछ। त्यो हिलोमा कसरी उकाल्नु, सबै पुरेछ नि बाटो त।
यहाँ चाहिँ बाटो बिग्रेको रहेछ, पहिरो झरेर
अनि ऊ नरेन्द्र त ब्रुक ब्रुक उफ्रिँदै जुत्ता हेरि नसक्नु भयो ऊ। अनि ए हामी चाहिँ कसरी जानु एकछिनै ज्वाइँ बिस्तारै बिस्तारै। म म म म म म म म म कसरी चाहिँ जानु अनि? ऊ माथि माथि लानुभयो अनि। आम्मामामामा हिलो
भरे आउँदा
जुत्ता झन् ज्वाइँले जुत्ता।
भरे चाहिँ उतैबाट आउनुपर्छ।
उता पनि खोला छ, त्यता पनि त खोलाहरू छ नि।
छैन नि,
यस्तो बाटो भएछ हौ, त्यस्तो बाटो त।
पहिरो झरेछ नि त।
राम्रो न राम्रो थियो नि। कस्तो दामीको बनाइसकेको थियो।
त्यो त माथिल्लो रोडसम्मै पुरै लाँदा लाँदा मात्रै हुने रहेछ हौ, त्यो बगिरहँदो रहेछ।
यहाँ सबै भत्किएछ। अनि बर्खामा यस्तो भइहाल्दो रहेछ केही न केही।
इलाम खोलाको माथि माई खोलाको जस्तै।
माथि सोर्नु न ज्वाइँ, यहाँ पानी आउँदो रहेछ कसरी।
त यहाँ त सानो छ नि, यो तलैदेखि ढ्याप्पो लानु। यहाँ साथीहरूलाई बर्नेको उकालो उक्लिँदैछौँ। हेलो साथीहरू, हामीहरू चाहिँ बर्ने कमान टी स्टेट आइपुग्यो। यस्तै छ, उतै छ है बर्ने कमान, दामी दामी छ, घुम्न आउनु होला। हाम्रो झापामा, झापा र हामी चाहिँ यहाँ इलाम जाने हाइवे निस्क्यौँ। यस्तै छ। यता उँभो चाहिँ इलाम जान्छ, उँधो झापा बिर्तामोड कहाँ कहाँ जान्छ जान्छ।
इलाम जान्छ, बस्ने जान्छ।
मदन हाइवे पनि भन्छ। यो चाहिँ पश्चिमसम्मै पुग्छ, पूर्व बाहुनडाँगी मेची खोलादेखि।
यो ब्रिज हो।
दामी दामी बाटो छ, तर कहाँसम्म बनिएको छ यता पूर्व चाहिँ अब देखाउँदै जानेछौँ ठाउँ ठाउँ के हुन्छ हेर्दै जानु होला। ल सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब पनि यस्तो। यो पहिला भुटाने बस्ने शिविर बस्थ्यो।
पहिला भुटान तल थियो, यो सिधै जाँदा चाहिँ धुलारी चाहिँ पुगिन्छ। भुटान शरणार्थी क्याम्प चाहिँ पहिला यहाँ तल थियो। यता हामी चाहिँ अब यताबाट पूर्व लाग्दैछौँ। यो चाहिँ पूर्व जाने, पूर्व बोर्डरसम्मै पुग्छ यो बाटो चाहिँ।
यो चाहिँ तिमाईको शरणार्थी बस्ने खोला, तिमाईको शरणार्थी बस्ने यो तिमाई खोला हो।
यो चाहिँ तिम्माई खोला आइपुग्यो। यो झापाको हाम्रो यो उत्तरी भेगमा चाहिँ सुपारी, धान, आँप, लिची, कटहर, नरिवल सबै हुन्छ।
गाडीहरू
दामी दामी ठाउँ छ।
त्यहाँ माथि अस्ति नै उयो हामी आएको ठाउँमा
रोड चाहिँ एक ठाउँ मात्रै बिग्रेको रहेछ, त्यही पनि पहिरो खसेर अब यहाँसम्म चाहिँ अब एकदम दामी फिलिली छ। अब उता हेरौँ, उता पनि हेर्नुहोस्,
यो पनि छ। जङ्गल
खारखोला पुल आइपुगेछ।
खार खोला थियो, सार खोला थियो। राम्रो
हेलो,
केटाकेटीहरू पनि पो भिडै। यता पनि पो बनाइसकेको छ, हामी अस्ति नै आउँदा त थिएन त नि। दामी भयो, पिच पो लगाइसकेको छ, दामी बनाइसकेको छ। यहाँ हात्ती पनि आउँछ है, यहाँ चाहिँ यहाँ हात्तीको नक्सा छ,
यतातिर चाहिँ सालको रुखहरू हाम्रोतिर पनि यता पनि एकदम प्रशस्तै छ है साथीहरू।
हात्ती पनि लाग्छ यहाँ।
बाटैभरि सालकै मात्रै जङ्गल छ भन्दा पनि हुन्छ।
सालको रुख, सबै सालको रुखहरू
यता अगाडि अलिकति कच्ची रहेछ,
यहाँ चाहिँ बनाइसकेको छ।
यता जङ्गलतिर पेन्ट गर्दै।
बाहुनडाँगी पुग्छ अनि काठमाडौँ पनि जान्छ, तर आधी
यहाँ चाहिँ अलिकति कच्ची बाटो रहेछ साथीहरू।
बनाउँदैछ। अब अर्को साल चाहिँ दामी हुन्छ।
हाम्रो भतिजोहरू चाहिँ अगाडि गएछ, अगाडि चाहिँ छोरी ज्वाइँ जाँदैछन्। अलिकति चाहिँ बनाइसकेको रहेन। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला। हामी यस्तै यस्तै घुमन्ते जीवन बिताउने हाम्रो जोडी हो। कोही बेला ग्रुपमा घुम्यो, कोही बेला दुईजना घुम्यो।
लु बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ।
बाबरी फुलको बासना सुन मेरी निर्मया,
अनि हामी चाहिँ ओर्ल्यौँ। त्यहाँ ग्यासको गाडी पनि उयो भएछ।
सुन मेरी निर्मया।
तनुरा त ओर्लेन त, हामी त ओर्लेको।
यहाँ गाडी फसेछ एउटा, यहाँ चाहिँ अलिक बाटो खतम रहेछ।
गाडी फसेछ, बलुवामा लगाएछ नि त नि, बलुवाभित्र हालेछ नि त। यस्तो भएको रहेछ बाटो अलिकति। अब अलिकति गाह्रै छ होला हौ घुम्ने। तिनै आउँदा त अब राम्रै थियो, बर्खा लागिकन आएको छैन। अलिअलि बर्खाले बाटोहरू बिगारेछ। यो चाहिँ बनाउँदै गरेको बाटो थियो, पिच चाहिँ लगाएको थिएन।
गर्मी।
बाटो अलिक भनौँ न।
बनाएको छैन हौ, बर्खाले बिग्रेको रहेछ अलिकति। अलिकति के निकै बिगारेको छैन। अस्ति हिउँदोमा त राम्रै थियो, पिच चाहिँ लगाएको थिएन नि त। दुईजना त गयो त फिल्लीले। लु हाई, बाटो अप्ठ्यारो छ, ओर्लिँदै हिँड्दै कहिले पुग्नु।
अब धेरै टाढा छैन मिनी माउन्टेन।
हिँड्नेहरूको घर जाने बाटो
रमाइलो गाउँ छ, तेल पानी पर्ने। हाम्रो भाइको घर पनि यतै हो, तर हामी अलिक तलतिर पर्छ, निस्किँदैनौँ।
काट्यो बाटो काट्यो
अरू भिडियोमा नभने पनि यो भिडियोमा चाहिँ पुरै भन्यो है साथीहरू। जो जसले हेर्नुहुन्छ यसो लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। यहाँबाट त होइन,
यही होला जस्तो लाग्यो मलाई चाहिँ, यही जस्तो लाग्छ।
होइन होला। कोलाको
बाहुनडाँगै पो निस्किनु
हामी चाहिँ अब के भन्ने ठाउँ, बुद्ध चौक भन्ने ठाउँ आइपुग्न आँट्यो।
बुद्ध चोक
त्यो पर देखिएको घरहरू चाहिँ बुद्ध चोक हो। त्यो चाहिँ तल इँटा भट्टाबाट आएको रोड चाहिँ त्यहीँ हुँदै उँभो जान्छ उकालो। उनीहरू त उतै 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 गइसक्यो। एकछिन है यहाँ सोधौँ ल,
होइन हौ, त्यो
यता सुन्नुहोस् न एकछिन। मिनी माउन्टेन जाने बाटो कता हो? चोकै पुग्नुपर्छ माथिबाट चाहिँ यता? ए ल हस्, धन्यवाद।
ठुलै छ उँभो हौ, यता उँभो।
अहिले चाहिँ हामी बुद्ध चोकबाट उकालो लाग्दैछौँ। मिनी माउन्टेन जाने चाहिँ यता अरे। स्कुल बसहरू रहेछ पुरै। यो मिनी माउन्टेन जाने कहाँनिरबाट हो?
ए माथि
ए गेट आउँछ।
पहिला थिएन हौ,
उकाले ज्यानको चक्लेटी ढुङ्गा मेला बिसाउने।
चिया बगान पनि रहेछ। कस्तो राम्रो पत्ता पलाएर पनि हुर्केछ हुर्केछ।
यहाँ पनि चिया बगान रहेछ अलिकति, यतापट्टि पनि रहेछ।
यहाँ राम्रो
हामी चाहिँ उकालो गएको गइछौँ।
शीतल भएको छ दिन पनि झन्।
जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि हो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
एकछिन बसेर पानी खाएको नि टिकट लाग्नु पनि थालेछ त, पहिला त लाग्दैन थियो त।
गेट आयो, main gate, Shri mini mountain, Shri mini mountain.
टिकटको हुन थालेछ
झन्डा डाँफे आर्मीको सबै छ।
पहिला त लाग्दैन थियो त, ह्वाङ्गै थियो त हामी त जाँदा त।
The earth's gentle sigh,
खै
लु बन्द
त्यही त अनि हामी पहिला आउँदा त खुल्ला थियो त, अनि अहिले त गेट बनाएर पुरै टिकट लाग्न थालेछ नि।
खै यता निस्किनु। ल हामी चाहिँ मिनी माउन्टेन एरिया आइपुग्यो। हाम्रो चाहिँ दुई
लाई
3 2 5 2 7। यहाँ चाहिँ टिकट काउन्टर सेक्युरिटी पनि रहेछ।
के खाने हो उहाँ? उयो के के गर्मी भयो त उयो आइसक्रिमहरू भित्र त बेच्दैन क्या हो।
फेरि भेटौँला धन्यवाद। यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ साथीहरू,
पहिला त यहाँ भित्र पनि थियो थिएन।
बच्चाहरू खेल्ने ठाउँ रहेछ।
आशिकाको
हामी चाहिँ यहाँ गेटबाट छिर्ने बित्तिकै गरम भएर यसो चिसो क्या कुल्फी हो कि के खानु आँट्दैछन्।
गर्मी भएर बसेको अब कुल्फी खान।
हाई साथीहरू, हामी चाहिँ मिनी माउन्टेन आइपुगेका छौँ।
गर्मी
हाम्रो ग्रुप चाहिँ 7 जनाको छ। यता
चिसो होला धेर क्या।
खोल्दैन एउटा हातले त।
ए यहाँ चाहिँ यस्तो यस्तो रहेछ खोला, यहाँ तल खोला रहेछ सानो, यहाँ तोप गाडी रहेछ, मान्छे पुरा भिडै हुँदो रहेछ।
Opens a world through an ancient door.
यहाँ चाहिँ जिराफ रहेछ। यहाँ हाम्रो यता गोरु गाडी पनि रहेछ, राँगा गाडी भने पनि गोरु गाडी भने पनि। यहाँ रिक्सा रहेछ।
उहाँ फोटो त्यहीँ खिच्नुपर्छ त, कस्तो राम्रो आउँछ फोटो। उयोबाट जानुपर्छ नि,
पहिला त यता कता होटलहरू पनि थियो त
होइन उहीँ जानुपर्छ, कति राम्रो पो आउँछ त। अनि उताबाट जानु है, उहाँ बाटो छ नि त।
होइन। I love mini. यता चाहिँ पिकनिक खाने एरिया पनि रहेछ, यहाँ पिकनिक खाँदै हुनुहुँदो रहेछ यता।
उहाँ पारिपट्टि जाउँ न आशिका। कहाँ हिँडेको तनुजा माग्दै खानु आँट्यो कि।
ल ल, हामी पनि भाग बस्नुपर्छ है क्या हो, हामीलाई पनि भाग लाउनु है भनेर।
लु त्यहाँनिर चढेको खिच्छु अहिले
यो मिनी माउन्टेन चाहिँ यहाँ खोइ के भएर ठुलै एरियामा रहेछ,
यसबाट,
उहाँदेखि पुरै
यहाँबाट पनि,
माथिसम्म।
यो ठिक्कै यो खुट्टादेखि माथिको मात्रै निकालिदेऊ ल भनेको बुझ्यौ नि, अगाडिको त्यो भाग ननिकालिदिकन।
यता भिडियोहरू खिच्दैछन् फोटो।
यहाँबाट पनि
यहाँबाट पारी ऊ तल झोलुङ्गे पुग्दैछ,
भयो। मेरो र आशिकाको एउटा खिचौँ, अनि त्यहाँबाट अनि एउटा सिङ्गल खिच्छु लु।
पारी चाहिँ यस्तो देख्छ। यता उँभोतिर गाउँ रहेछ।
अनि तिमीहरू आमा छोरी कसरी खिच नि एउटा।
ल त साथीहरू, हामीहरू चाहिँ मिनी माउन्टेनबाट लागेको, हाम्रो ग्रुपहरू आउँदैछ।
ऊ हो भन्दैछ। खुट्टा भिजाउँ होला, पोलो साँच्ची नै गर्मी भयो
कसले अनि अब उचाल्नु
ल
अनि पसिना आएर गर्मी भयो।
बाई बाई मिनी माउन्टेन बाबु।
यहाँ माछा उयो मार्दै हुनुहुन्छ ऊ त्यहाँ, कतिवटा हिले समाउनु भयो
माछा पाउने रहेछ भन्छु।
जुवाई माछा मार्नुभएको अरे।
ल त bye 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 bye
Bye bye.
bye bye.